भुइँचालो गइरहन्छ अरे, भुइँचालो आयो होला भनेर कुदेँ म त। सुन्न भित्ती, यो आयो भन्ने शब्द नि हामी नेपालीको लागि त खतरै भयो भने।
किन?
अब अस्ति के घटना घट्यो भने एकजना मान्छेले आयो भनेर कराइदिएछ, सबै नेपालीहरू घरका झ्याल झ्यालबाट हाम फालेर कोहीको टाउको चेट, कोहीको खुट्टा चेट, हेरे सबैजना दौडेछ।
अनि
लास्टमा के आयो भनेर बुझ्दाखेरि एउटा सानो बच्चाले पिसाब आयो भने। त्यही भएर यो आयो आतङ्क नेपालमा व्यापकै रूपमा बढेको छ। ल
त्यही भने सोल्टी, नेपालमा त भुइँचालोले कतैखेर चाहिँ चिलम फर्काइदिने हो थाहै छैन कि। त्यही भएर गर्लफ्रेन्डसँग बिहे गरेर रमाइलो गरौँ भनेको, गर्लफ्रेन्डको ताल देख्दा चाहिँ आफ्नो खाट पनि भुइँचालो आउँदा मात्रै हल्लिने भयो भने। सोल्टीहरूको पनि सेम समस्या हो कि क्या हो? सोल्टी, अनि तिमी पनि जापानमा देखेँ मैले,
हजुर हो त।
अचम्म लाग्यो, तिमी पनि जापानमा चाहिँ किन?
ए भगवान जाम्न पाडे सोल्टी जापान आउनु हुँदैन।
त्यही अचम्म लागिरहेको छ, कसरी भिसा दियो यस्तालाई?
अस्ति भर्खर यो जापानमा ठुलो भुइँचालो गयो रे होइन, अनि त्यही भएर म त मारी रात बाँड्न आएको।
थोप्रा हेर्दै थाहा हुन्छ, जसको घरमा चामलको भात खाने हैसियत छैन रात भन्न अरे। सोल्टी, यो जापानलाई चाहिँ वर्षैभरि भुइँचालोले हल्लाइरहन्छ कि, यो देशको नाम चाहिँ किन जापान राख्यो होला?
हो त। अब मेरो विचारमा चाहिँ यो देशमा पहिला पहिला मान्छेहरू बढी जर्दा पान खान्थे होला, त्यही भएर जापान राखे। जर्दा पान खाने भएर जापान राखे होला जस्तो लाग्यो है।
त हावादारी कुरा गर्छन् यार सोल्टी पनि। अनि सोल्टी,
हजुर
मलाई चाहिँ एकदमै खान नपाएर पुरै गाह्रो भइरहेछ कि।
होइन, के भन्छ यो जाम्न, तँलाई पनि मलाई जस्तै मारी एयरपोर्टबाट आउन साथ घाँस खुवाए कि के हो? मलाई त भित्ती एयरपोर्टबाट आउन साथ मारी एक डोको घाँस खुवाए भने, अब एक डोको घाँस खुवाइसकेपछि आउने पनि त गोबरै होला नि होइन?
तिम्रो त थोप्रा पनि गोरुकै जस्तो छ, गोबरै होला कि। तर सोल्टी, मैले अर्गनाइजर टिमलाई पनि भने, सबैलाई भने होइन, मैले चाहिँ खानै पाइनँ कि।
ए बेजती, कति बेजत गर्न सकेको? हिजो भर्खर तँलाई र मलाई लगेर उहाँ सोलमारीमा घिचाएको होइन, त्यत्रो खाँदा पनि खान पाइन भन्छ। ए यो डाउन के चाहिँ खान पाइनस् तैँले भन्छ?
मैले खान नपाएको चाहिँ धुलो र धुवाँ हो कि। नेपालमा उहाँ धुलो र धुवाँ खाने बानी परेको मान्छे यहाँ त पुरै स्वच्छ हराभरा के, वातावरणै नमिलेर मर्छु जस्तो भइसक्यो मलाई त। म त मर्छु जस्तो भइसक्यो सोल्टी, बाँच्दिनँ होला कि।
ए भगवान, सुलमारीमा जा मारी डबका हान तँ जस्ता जोड्या जाँडका पुङ बाँचिहाल्छौ नि जाँड खाएर, जाँड खान गएर।
अहिले त सोलमारी पनि जाने मन छैन सोल्टी, एकदमै तनावमा छु के म।
ल अचम्म लाग्दो कुरो, एउटा ट्यापेले जाँड रक्सी छोडेछ कि के हो? ए ट्यापे, होइन सोलमारी जान मन लाग्दैन भन्छस्, जाँड रक्सी खान छोडेस् कि के हो?
होइन कि, आज बिहानै फ्रेस भएर पत्रिका हेरेको कि, पत्रिकामा यो जाँड रक्सीको असरको बारेमा यतै धेरै लेखेर छ नि, यतै धेरै लेखेर छ कि पुरै मुड अफ भएँ कि। त्यही भएर मैले आजबाट एउटा प्रण गरेको छु सोल्टी,
अब तेरो परान भनेको परस्तै भयो, जाँड रक्सी खान छोडिस् तैँले होइन?
होइन मैले पत्रिका चाहिँ पढ्न छोड्ने प्रण गरेको छु आजबाट, बुझ्यौ नि।
के त बुझे?
अनि सोल्टी, ए फेरि आयो
ल होइन, कति झड्का दिइरहन्छ हो यो डाम्नु, के आयो?
म्यासेज आएको के, भुइँचालो होइन के।
ल भनेपछि तेरो फेसबुकै लप होला होइन?
फेसबुकमा यस्तो पट्टाइदिएको छु नि अर्काकी स्वास्नी, पुरै म्यासेज आएको गर्न थाल्यो अहिले चाहिँ।
अब यो फेसबुकको लप सुन्दाखेरि मलाई रुन मन लागेर आउँछ भन्ने व्यक्ति।
किन सोल्टी?
मेरो पनि एकपटक मारी फेसबुकमा लप परेको थियो नि।
यिनको पनि लप पऱ्यो।
हो नि, मेरो यस्तो लभ परेको थियो कि नेपालको चर्चित हिरोनीसँग लभ परेको फेसबुकबाट होइन।
हिरोनीहरू पनि कङ्गाल भएछन् कि क्या?
होइन, लभ पऱ्यो, लभ परिसकेपछि मेरो चाहिँ सबै कुरो फेसबुकबाटै चल्थ्यो भने।
अरू यत्तिकै त चल्दै चल्दैन नि।
फेसबुकबाटै चल्थ्यो। अनि हामी दुईजनाको बिहे गर्ने पनि पक्का पक्की भइसकेको थियो होइन। ती हिरोनी पनि मसित म बिना बाँच्दै नबाँच्ने प्रण गरेका थिए, म पनि उनी बिना बाँच्नै नसक्ने भएको थिएँ होइन। एकपटक नानीले के भनिन् भनेदेखि, बाबा अहिले पनि सिरिङ्ग हुन्छ, बाबा मलाई साह्रै पैसाको जरुरत पर्यो, 1 लाख रुपियाँ मिलाइदिनु न भनिन् भने।
अनि?
अनि मसँग थिएन, ऋणपान गरी जापानको एनआरएनका महानुभावहरू हाम्रो भगवान दाई अनि सुदन दाईसँग ऋणपानै गरेर मगाएँ पैसो। पैसो हालिदिएँ मैले उता केटीलाई पैसो पठाइदिएँ। पैसो पठाएदेखि नेपालको हिरोइन जस्तो मान्छे बेपत्ता छ। 1 लाख रुपियाँ मेरो खाइदिने भेटी हिरोनीले।
सोल्टी, तिमीलाई त पैसा पठाएको चाहिँ ऋचा शर्मा भन्ने हिरोइनलाई हो?
हो त। ए जामना, त्यो ऋचा शर्मासँग तेरो पनि लभ परेको छ कि क्या हो? हो त, मैले त्यसैलाई पैसो पठाएको हो, चिनजान छ तेरो?
मेरो त्यस्तो चिन्जान लपसप चाहिँ केही पनि छैन होइन सोल्टी। एक्चुअली त ऋचा शर्माको नामबाट फेसबुकमा फेक आइडी चलाउने व्यक्ति चाहिँ मै हो कि।
मेरी आमा,
होइन, चिप्ले कि क्या हो सोल्टी? हिँडे नै जस्ता छन् खै। पेट त पुरै गिलो छ त फेरि, हिजो घाँस खाएको डाइजेस्टै भएन त। सोल्टी, अब यो जापानमा आर्यघाट पनि कहाँ छ फेरि? अन्तिम संस्कार त गर्नै पर्यो, शङ्खहरू पनि फुक्नै पर्यो होइन। शङ्ख फुक्न चाहिँ कसलाई लाउने हो? हाम्रो भवानी भट्ट दाजुलाई लगाउने हो कि क्या हो? फेरि दाजुलाई हिजोबाट डायरिया भएको जोडले फुक्नै हुँदैन, माथिबाट भन्दा तलबाट धेर बज्छ कि। सोल्टी, ए फेसबुकले पनि गर्नु गरेको छ कि। ऋचा शर्माको फेक आइडी त मैले खोलेँ, नाम पनि यस्तो यस्तो हुन्छ नि एकाउन्टमा, बाउको एकदमै सध्य छोरो म अरे, मम्मीको प्यारी छोरी म अरे। थाहा छैन हामीलाई, घरमा कुखुराको भुत्ला भुत्ताले चाहिँ भुतेल्छिन् मम्मीले। रिस उठेर आउँछ क्या फेरि मलाई। म चाहिँ के गधाको छोरो हो, फुपूको छोरो म चाहिँ।
हैया हैया, म कहाँ छु भेटी?
तिमी अहिले यो स्वर्गमा छौ सोल्टी, तिम्रो वरिपरि पुरा बुलेट हिरोइनहरू छन्।
मेरो वरिपरि हिरोनी खोइ कहाँ छन् हिरोनीहरू?
उता हेर त ऋचा शर्मा जस्तो नभए पनि थुतुनी हल्का मिल्ने जस्तो।
ऋचा शर्मा, ऋचा शर्मा, मेरो 1 लाख निकालिए, मेरो 1 लाख निकालिए।
कहाँबाट निकाल्नु 1 लाख? बरु नि सोल्टी, म ऋचा शर्मासँग मिलेर एउटा घोर्ले छोरो चाहिँ निकाल्न सक्छु ल।
बढी नबोल, मेरो 1 लाख निकालिया। फेक आइडी बनाएर मसँग ठग्ने तँ जाम्नाले 1 लाख निकालिया।
अब यहाँ त कहाँबाट निकाल्नु? यसो गरौँ सोल्टी, म तिमीलाई नेपालमै पैसा पठाइदिन्छु।
हुँदै हुँदैन, तँ ट्यापेको मलाई विश्वासै छैन। नेपालमा तैँले मलाई कसरी पैसा पठाउँछस्?
यत्रो हाम्रो सिद्धार्थ रेमिट छैन, म सिद्धार्थ रेमिटबाट पैसा पठाइदिन्छु तिमीलाई। हुन्छ?
हुँदै हुँदैन। म
हुँदैन हुँदैन भने नेपालमा मेरो घरमा आऊ।
ए जाम्ना, सिद्धार्थ रेमिटबाट पैसो त पठाउलास्, म बुढोले कसरी झिक्नु त्यहाँबाट? त्यही भएर बरु म तेरो नेपालकै घरमा जान्छु। कहाँ हो तेरो घर?
नेपालमा मेरो घर चाहिँ केराबारीमा हो।
होइन, के भन्छ यो जाम्नु, नेपालमा केराबारी भन्ने पनि ठाउँ छ।
छैन, उहाँ मोरङमा छ त केराबारी भन्ने ठाउँ। नेपालमा ठाउँका नामहरू नि सोल्टी यस्तो यस्तो छ कि बोल्दा चाहिँ अलि सुन्दा चाहिँ कस्तो कस्तो लाग्छ कि, तर ठाउँकै नाम हो।
हो र?
हो,
लौ न, सुन्दा कस्तो लाग्छ भने सुनिदिउँ न हामी पनि, होइन?
सुन्ने हो।
सुनाउ न।
काठमाडौँको ज्याठा,
काठमाडौँको ज्याठा,
घन्टाघर,
घन्टाघर,
लोहान,
लोहान,
ठोक्सिला,
ठोक्सिला,
भण्टाबारी,
भण्टाबारी,
उता पश्चिम नेपालको गुलेरिया,
गुलेरिया,
अब उता दाङमा भालुबाङ,
भालुवाङ,
यता तनहुतिर चाहिँ तुरतुरे रहेछ।
तुरतुरे।
सोल्टी, अस्ति मलाई सुड्डोले फोन गरेर कहाँ छस् है बेकुफ भने होइन, 2-4 दिन काम परेर भालुबाङतिर छु भनेको घरै नआइज भनिदियो। अनि सोल्टीको चाहिँ नेपालमा घर कहाँ हो?
हेर बेटी, मेरो त नेपालमा कुनै पनि ठाउँै छैन।
सुकुम्बासी रहेछन् कि के हो?
भरि नबोल, म नेपालको आदिवासी जनजाति बाहुन।
बाहुन।
म नेपालको आदिवासी जनजाति बाहुन।
अनि बाहुनको चाहिँ नेपालमा घरै छैन? कसरी छैन?
बाहुनहरूको नेपालमा ठाउँ पनि छैन, घर पनि छैन।
ल छ त, कसरी छैन?
छैन भाइ। हेर भाइ, पूर्वी पहाडी जिल्लाका पुरै भेगहरू लिम्बुवान र खुम्बुवानको, पूर्वी तराईका भागहरू थारूवान, मगरात थारूहरूको, नेवारको काठमाडौँ एरिया नेवारको, काठमाडौँबाट उता गएपछि तामासाली, उता गएपछि मगरात थरुवात, पश्चिम सुन्दर सुदूर पश्चिममा पनि धेरै जात जातिका नाममा बनेका छन्। त्यही भएर हामी बाहुनहरूको नेपालमा ठाउँ चाहिँ कहाँ छ?
सोल्टी, बाहुनहरूको पनि नेपालमा ठाउँ छ,
होइन, के भन्छ यो टाउनु, हामी नाक चुच्चे बाहुनहरूको नेपालमा ठाउँै छैन।
ठाउँ छ,
हामी बाहुनको नेपालमा कुनै पनि ठाउँ पनि छैन, काम त छ,
ठाउँ छ।
ठाउँ छैन। कहाँ छ नेपालमा ठाउँ?
उहाँ बाहुन डाँगी, झापाको बाहुन डाँगी।
हेर बेटी, त जेसुकै भन, हाम्रो देशमा यो पार्टी ऊ पार्टी, यो राजनीतिक दलको त्यो राजनीतिक दलको भएर हामी नेपालीहरू भागबन्डा भएर बिग्रेका हौँ। वास्तवमा हामी नेपालीहरूले नेपालको फुटबल खेलाडीहरूबाट सिक्नुपर्छ। हाम्रा नेताहरूले
ए, फुटबल खेलाडीबाट सिक्नुपर्छ
फुटबल खेलाडीबाट हाम्रा नेताहरूले सिक्नुपर्छ।
साँच्चै नै सोल्टे? अस्ति त नेपाल र भारतको फाइनल खेलमा चाहिँ नेपालले जितेर आएको होइन?
हो त,
2 गोल ठोके होइन?
हो।
के सम्झेर ठोकेछन् गोल?
नाकाबन्दी।